नमस्कार, म केशव खतिवडा, हाल पथरीशनिश्चरे वडा नम्बर 4 निवासी।
हजुर, के छ हजुरको, के जग्गामा के समस्या आयो भन्ने सुन्यो नि?
यो मैले चाहिँ तपाईँको व्यावसायिक उसको लागि ब्याङ्किङ कारोबार गरेको थिएँ होइन।
हजुर हजुर।
अब कारोबार गर्दै जाँदाखेरि तपाईँको यो आर्थिक मन्दीले गर्दाखेरि चाहिँ अब जो एक साल चाहिँ जति चाहिँ पेन्डिङ रह्यो तपाईँको सामान ब्याज तिर्नलाई, त्योभन्दा अगाडि कारोबार चलेको बेला राम्रोसँगले तिरेकै हो होइन।
हजुर हजुर
अब त्यसरी म भागेको नै होइन, ब्याङ्कसँग पनि सम्पर्कमै बसेको हो होइन।
हजुर हजुर
सम्पर्क भन्नाले अब सकिएन सर, यस्तो यस्तो छ, अहिले अवस्था गाह्रो छ होइन भनेर अब जानकारी चाहिँ मैले गराएको, तर उहाँहरूले जानकारी नगराइकन चाहिँ अब केही पनि अब चिठी पनि आएन, वडाले पनि कुनै पनि जानकारी पनि गराएन मलाई चाहिँ होइन।
हजुर
डाइरेक्ट एकैचोटि तपाईँको जग्गा चाहिँ गैर ब्याङ्किङ भएको छ भनेर 15 दिन कि 15 दिनमा चुक्ता गर्नु सामान ब्याज ल्याएर कि 35 दिनमा घर खाली गर्नु भनेर उहाँहरूले चाहिँ एउटा चिठी ल्याएर दिनुभयो।
हजुर।
अनि त्यो विषयमा चाहिँ मैले बुझ्न खोजेको।
कति लिनु भएको थियो, कहिले लिनु भएको थियो ऋण कति?
तपाईँको अब हाम्रो ऋण त तपाईँको 20 लाख रुपियाँ हो होइन।
हजुर। अनि कति समयसम्म तिर्नुभयो र कतिदेखि पेन्डिङ भयो?
अनि तपाईँको लगभग 5-6 वर्ष 6-7 वर्ष तिर्यो होइन।
हजुर।
अनि बिचको यो आर्थिक मन्दीको कारणले गर्दा चाहिँ कन्टिन्यू तिर्न सकिएन।
अब कति बाँकी थियो?
बाँकी तपाईँको त्यही अब त्यो एकचोटि बुझ्नुपर्छ, यो ब्याङ्कको पनि मैले अलिकति हिसाब पनि बुझिनँ होइन।
हजुर।
उहाँहरूको अब सामान ब्याज घटेको हो कि के भएको हो होइन, एकचोटि अब बुझेर अनि फेरि चाहिँ छलफल गरौँ न।
अनि यति उति छ तपाईँको ऋण तिर्नु भनेर भन्दैन?
उहाँहरूले चाहिँ जम्मा सामान ब्याज गरेर 27 लाख चाहिँ पुऱ्याउनु भएछ।
त्यति तिर्न बाँकी छ। त्यही भएर तपाईँले यो तपाईँदेखि जस्ट पछाडि रहेको यो किराना पसल चलाउनु भएको थियो त्यो पैसाले?
हजुर, त्यो व्यवसायको लागि लिएको हो। व्यवसाय चाहिँ अहिले अब गर्न सकिएन होइन। आफू अब
यही न्यू क्यामाना सप्लायर्स भन्ने हजुरले चलाउनु।
न्यु कन्काई सप्लाई भनेर को नाममा चाहिँ लिएको थियो व्यवसाय।
अब भनेपछि उहाँहरूको कारोबारमा बढेर गयो, त्यही भएर उहाँले तपाईँलाई के छ त अनि सार्वजनिक मुचुल्का?
हजुर, त्यस्तो केही गराउनु भएन क्या।
हजुर
कमसेकम लु ठिक छ, ब्याङ्कले त अब काम मैले कारोबार गरेको थिएँ होइन, तिर्न सकिनँ, उहाँहरूले चाहिँ एक्सनमा लिनुभयो होइन।
हजुर
तर यो विषय चाहिँ तपाईँको सम्बन्धित वडामा पनि आउँदो रहेछ होइन।
हजुर
एउटा चाहिँ वार्डले पनि त कमसेकम मलाई चाहिँ ल है दाजुभाइ अथवा यस्तो छ तपाईँको के अरे कारोबार यस्तो आइरहेछ होइन, एकचोटि बसौँ, अब के हो त कुरो, तपाईँले अब साकार्न सक्ने हो कि नसक्ने हो कि भनेर कमसेकम एकचोटि बोलाइदिएको हुन्थ्यो।
हजुर
उहाँले पनि बोलाउनु भएन होइन।
हजुर। को हुनुहुन्छ वडा अध्यक्ष?
हाम्रो 4 नम्बरको लोककिरण नेउपाने।
उहाँहरूले के तपाईँहरूलाई कुनै यो विषयमा सोध्दै सोध्नु भएको छैन अहिलेसम्म?
सोध्नु पनि अब यत्रो विषय उठ्यो होइन, कमसेकम ल भाइ यस्तो आएको छ, के छ त अहिलेसम्म, के छ त तपाईँहरूको तयारी भनेर पनि एकचोटि सोध्नु चाहिँ पर्ने हो एकचोटि चाहिँ होइन, एउटा चाहिँ गार्जेनको हिसाबले पनि होइन।
हजुर हजुर।
अहिलेसम्म चाहिँ त्यस्तो केही भन्नुभएको छैन। के हो कुरो अब?
के भन्नुभएको छ हजुरहरूलाई चाहिँ के आएको छ? चिठी आएको छ?
हजुर,
के चिठीमा चाहिँ के छ? त्यो चिठी हो।
त्यही हो। अब तपाईँको यति सामान ब्याज नागरिक यति भएको छ होइन, कि 15 दिनभित्रमा चुक्ता गर्नु कि 35 दिनभित्रमा घर खाली गर्नु भन्ने एउटा चिठी आइरहेछ।
हजुर
अनि त्यही विषयमा चाहिँ मैले न्याय माग्दै माग्दै हजुरसम्म नै आएको हो।
नमस्कार, म गोविन्दबहादुर भण्डारी, पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 4 को पूर्व वडा अध्यक्ष हो।
हजुर। यो केस, यो जुन जग्गा लिलामी सम्बन्धीको केस छ नि, यसमा के हजुरको धारणा के छ?
होइन, यो विषयमा अब पथरीशनिश्चरे नगरपालिकामा अब यो यस्तो समस्या यो पनि हो, योभन्दा अगाडि पनि धेरै समस्याहरू भएका थिए, भइरहेका छन्। अब यो चाहिँ के छ भने लिलामी प्रक्रियामा जाने कुरा ब्याङ्कको आफ्नो सिस्टम छ। यता वडा कार्यालयको पनि अब सिफारिस दिने कुरा, अब नागरिकलाई चाहिँ सेवा प्रवाह गर्ने कुराहरू आफ्नो ठाउँमा छ। र अब यो चाहिँ के गरिनु पर्थ्यो भने ऋणीसँग जुन अब ब्याङ्कमा ऋण लिनुभयो उहाँले, केशव खतिवडाजीले जुन अब 20 लाख रुपियाँ लिएको कुरा हामीलाई पनि जानकारी गराउनु भयो। मलाई पनि हिजो बेलुका पनि फोन गर्नुभएको थियो, एकछिन आइदिनु पर्यो भनेर। त्यो कारणले गर्दाखेरि अहिले आउँदाखेरि ऋण लिएकै हो, ऋण खाएको कुरा तिर्नुपर्छ। तर तिर्दाखेरि जुन अब सिफारिस दिने कुरा, लिलामीका प्रक्रिया कुराहरू त्यो आफ्नो ठाउँमा छ, कानुनी कुराहरू, प्रशासनिक कुराहरू। तर यो चाहिँ के छ भने ऋणीलाई अलिकति जानकारी दिएर सिफारिस दिएको भए एकदमै बेस्ट हुन्थ्यो। र ब्याङ्कले पनि ऋणीसँग एउटा समन्वय सहकार्य गरेर अब सूचना निकालेको कुराहरू पनि ब्याङ्कले, अब सिटिजन ब्याङ्कले पत्रमा लेखेको छ र घर खाली गर्ने कुराहरू पनि पत्रचार गरेको रहेछ। त्यो पनि मलाई उहाँले केशव खतिवडाजीले भन्नुभयो। र यो विषयमा मेरो धारणा भनेको यो ऋणीसँग चाहिँ समन्वय गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो। धन्यवाद।
के छ वाडा प्रतिनिधिहरूले उहाँसँग भेटघाटै गर्नु भएन मुचुल्काको विषयमा पनि?
वडा प्रतिनिधि अहिलेको वडा अध्यक्षज्यूले चाहिँ भेट दिनु भएन भन्ने कुरा उहाँको आयो। मलाई बेलुका टेलिफोन पनि गर्नुभएको थियो, तपाईँ एकछिन मेरो घर आउनु पर्यो भनेर, तपाईँ पूर्व जनप्रतिनिधि केही कुरा सोध्नु छ भनेर। त्यो कारणले म अहिले आएको यहाँ र भेट दिनु भएन भन्ने कुरा मलाई पनि उहाँले जानकारी गराउनु भयो। र भेट दिएर उहाँको समस्या के हो बुझिदिएको भए राम्रो हुन्थ्यो। अब उहाँले नबुझिसकेपछि म पूर्व जनप्रतिनिधि हिसाबले मलाई बोलाउनु भयो उहाँले, केशव खतिवडाजीले। त्यही भएर म अहिले बिहान यहाँ उहाँको घरमा आएको।
तेजेन्द्र प्रकाश राजभण्डारी, नागरिक बचाउ महाअभियानको म पथरीशनिश्चरे नगर संयोजक हो।
हजुर हजुर। यो घरमा जस्तो नि अब बैंकले, सिटिजन बैंकले लिलाम प्रक्रियामा राखेको भनेर पत्राचार पनि गरेको रहेछ। हजुरहरूले यहाँ यो चाहिँ गर्न पाइँदैन भनेर यहाँ राख्नु भएको छ ब्यानर पनि। के हो हजुरहरूको विशेष विषयवस्तु चाहिँ बताइदिनु न।
विषयवस्तु चाहिँ प्रमुख कुरा के हो भने ब्याङ्कहरूलाई हामीले पटक पटक हामीले पनि उहाँहरूलाई सहयोग नगरेको होइन, सहयोग गरेकै हो र नगरपालिकादेखि लगेर वडा अध्यक्षसम्मलाई हामीले चाहिँ नि अभियान चलाइसकिसके पछाडि 2 वर्ष अगाडिदेखि हामीले नागरिक बचाउ महाअभियान भनेर चाहिँ नि चलायौँ। चलाइसकिसके पछाडि उहाँहरूलाई हामीले पत्र दिएको छ। पत्र दिएर हामीले विविध चाहिँ नि उहाँहरूलाई ज्ञापन पत्रमा उल्लेख गरिएको छ र मेयर साहबलाई पनि आफै बुझाइएको छ, उपमेयरलाई बुझाइएको छ, वडा अध्यक्षलाई बुझाइएको छ। उहाँहरूलाई दिएको ज्ञापन पत्रमा विशेष गरेर हाम्रो के हो भनेर भन्नुहुन्छ भने हाम्रो मागपत्रमा उहाँहरूले चाहिँ नि एकताबद्ध चाहिँ नि के अरे गर्नुभएको छ र एकता प्रदर्शन छ।
कति सूत्रीय माग
त्यसमा चाहिँ नि तपाईँको के छ भने हाम्रो 10 बुँदे चाहिँ नि तपाईँको ऊ छ।
हजुर,
10 बुँदे चाहिँ नि के अरे भनौँ सङ्घर्ष समितिको हाम्रो चाहिँ नि ज्ञापन पत्र छ। त्यसमा हामीले विविध कुरा उठाएका छौँ। प्रधानमन्त्रीले योभन्दा अगाडि उठाइएको कुरा जुन एक अङ्कको ब्याजदर कायम गर्ने कुरा र राष्ट्र ब्याङ्कले दिएको जुन ब्याङ्कहरूलाई दिएको निर्देशिका र यो सबै कुरालाई हेरेर हामीले समग्र रूपमा माग उठाउँदाखेरि हामीले ग्रेस पिरियडको ऋणीले ऋण नतिर्ने भनेर घोषणा गरेको अवस्था छैन। ऋणीले ऋण तिर्छु भनेको छ र ऋणीले ऋण तिर्नको लागि 2 वर्षको ग्रेस पिरियडको व्यवस्था भनेर चाहिँ नि तपाईँको स्वयं चाहिँ नि राष्ट्र ब्याङ्कको निर्देशिकामा छ। यो पीडितलाई चाहिँ 2 वर्षको ग्रेस पिरियड पनि दिइएको छैन। र अर्को कुरा हामीले मेयर उपमेयरलाई बुझाउँदै गरेको ज्ञापन पत्रमा लिलाम प्रक्रियामा चाहिँ के अरे सेटिङ देखियो, बिचौलियाहरूको प्रवेश भयो, यहाँ चाहिँ जग्गा दलालीहरूको चाहिँ भूमाफियाहरूको चाहिँ संलग्नता रह्यो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई रोक्नको लागि नगरले वडाले चाहिँ तपाईँको जो लिलामी प्रक्रियामा लाने जग्गाहरू छ त्यसमा सिफारिस दिँदा त्यो सिफारिस चाहिँ प्रत्यक्ष ऋणीलाई उपस्थित गराएर सरजमिन मुचुल्का तयार गर्नुपर्छ र त्यो सिफारिसमा चाहिँ ऋणीलाई उपस्थित गराएर मात्र दिनुहोला भनेर चाहिँ हामीले पटक पटक उहाँहरूलाई जानकारी दिएको र यो ज्ञापन पत्र आफै बोल्छ, हामीले बोल्ने होइन। नागरिक बचाउ महाअभियानको सङ्घर्ष समिति तयार गरेर हामीले यो पत्र दिएको थियौँ र त्यो पत्रलाई, त्यो सम्झौतालाई पनि उहाँहरूले उल्लङ्घन गरिएको छ। र यो जुन तपाईँको चाहिँ यहाँ लिलामी प्रक्रियाको सिफारिस गर्नुभयो उहाँहरूले, वडा नम्बर 4 पथरीशनिश्चरे वार्ड नम्बर 4 को जनप्रतिनिधिहरूको रोबरमा चाहिँ ब्याङ्कले चाहिँ सरजमिन मुचुल्का उठाउनु भएको छ। त्यो सरजमिन मुचुल्कामा यो स्पोर्टमा आइएको छैन।
कहाँ गएर गर्नुभएछ उहाँ?
यो चाहिँ उहाँहरूले के गर्नुभएको छ त भन्दाखेरि कुनै एउटा कोठामा या त मदिरा पसलमा या त चाहिँ तपाईँको के अरे रेस्टुरेन्टको कोठामा या त चाहिँ कुनै कोठामा, गोप्य कोठामा उहाँहरूले चाहिँ एउटा सरजमिन मुचुल्का तयार गर्नुभएको छ। र यो सरजमिन मुचुल्कामा पनि हाम्रो घोर आपत्ति छ, घोर आपत्ति हो। र यी यावत प्रक्रिया उहाँहरूले गरिसकिसके पछाडि यो हाम्रो नागरिक चाहिँ मरे, यी मरेका नागरिकलाई चाहिँ अब हामीले बचाउनु पर्छ भन्ने उद्देश्यका साथ हाम्रो नागरिक बचाउ महाअभियान पथरी शनिश्चरेको नगर कमिटीको बैठक बस्यौँ। बैठक बसेर हामीले के निर्णय गर्यौँ त भन्दा अब यो नागरिकलाई बचाउने हो भने यो घर जग्गा र यो परिवारलाई हामीले संरक्षण दिनुपर्छ, यसको अभिभावकत्व जिम्मा लिनुपर्छ हामीले भनेर हामीले नागरिक समाजले संरक्षणमा रहेको घोषणा यो ब्यानर टाँगेर र नेपाल राष्ट्रको झन्डा गाडेर हामीले चाहिँ यो पीडित परिवारलाई हामीले संरक्षणमा लिएका।
कहिले झन्डा गाड्नु भएको यो के छ ब्यानर?
यो 2081 साल
हजुर
जेठको अस्ति सोमबार भनौँ न, आज बुधबार होला, यो सोमबार हो,
हजुर हजुर, 2 दिन अगाडि। ए, अनि उहाँलाई त्यो मुचुल्कामा चाहिँ राखिएन छ?
मुचुल्कामा राखिएको छैन।
ए ल।
यो पथरीशनिश्चरे नगरपालिका वडा नम्बर 4 बकैना डाँडामा अवस्थित एउटा जग्गाको चाहिँ पञ्चीकृत मुचुल्काको निमित्त पथरीशनिश्चरे नगरपालिकाबाट एउटा पत्र आइसके पछाडि जुन पत्र चाहिँ असोजको 8 गते हामीले प्राप्त गरेका थियौँ, त्यो पत्र अनुसार हाम्रो वडा कार्यालयको प्रतिनिधि चाहिँ त्यहाँ सम्बन्धित स्थानमा पुगेर त्यो मुचुल्कामा उपस्थिति जनाएको कुरा यथार्थ हो। तर यो विषयमा चाहिँ जुन विभिन्न सञ्चार माध्यममा आएका कुराहरू जुन हामीले अहिले सुनिरहेका छौँ, हेरिरहेका छौँ, वडा कार्यालयको सेटिङ जस्ता शब्दहरू प्रयोग भएका छन्। त्यसमा म के भन्न चाहन्छु भने किता नम्बर 161 र 163 को जग्गाको सम्बन्धमा 2080 साल वैशाख 31 गते प्रथम पटक निलामीको सूचना निस्किएको रहेछ। त्यस पछाडि फेरि 4 महिना 26 गते अर्को पटक निस्किएको रहेछ। त्यसपछि 5 महिना 31 गते गएर 3 पटक लिलामीको सूचना निस्किसके पछाडि अनि वडा कार्यालयमा चाहिँ ब्याङ्क चाहिँ त्यो सिफारिसका निमित्त आउँदाखेरि यो लिलामी प्रोसेसमा हामी जनप्रतिनिधिहरू इन्भल्भ हुँदैनौँ भनिसके पछाडि चाहिँ उहाँहरूले नगरपालिका गएर नगरपालिकाबाट नै प्रतिनिधि तोकेर चाहिँ त्यो कार्यमा हाम्रो वडा कार्यालय इन्भल्भ भयो। तथापि यसमा के छ भने जुन पीडित भनिएका ऋणीलाई मैले नै पटक पटक टेलिफोन सम्पर्क गरेर उहाँलाई यसको विषयमा जानकारी गराएर नै यो ब्याङ्किङ प्रोसेसमा वडा कार्यालय संलग्न भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ मुचुल्का चाहिँ नगरेको भन्ने चाहिँ उहाँहरूको आरोप छ नि, त्यो आरोपलाई तपाईँले के भन्नुहुन्छ?
त्यो स्थानको विषयमा म नभिज्ञ छु, तथापि जो ऋणी हुनुहुन्छ उहाँलाई मैले नै यहाँको स्थानीयवासीको पक्षमा हामी सदैव हुन्छौँ, उहाँहरूको हित अनुसार हामी चल्छौँ, उहाँहरूको चाहना उहाँहरूको इच्छा आकाङ्क्षाभन्दा बाहिर हामी जाँदैनौँ। यस्तो कुरा ब्याङ्कबाट आइरहेको छ, लिलामीको सूचनाहरू सबै लिएर चाहिँ ब्याङ्कका प्रतिनिधिहरू यहाँ आउनुभएको छ भनेर मैले नै सम्बन्धित ऋणीलाई दुई पटक फोन गरिसके पछाडि पनि उहाँ कार्यालयमा आएर एउटा निवेदन हालिदिनु भएको भए हामीलाई पनि सहज हुने थियो। उहाँलाई मैले सूचना दिँदा दिँदै पनि उहाँ कार्यालयसम्म आइपुगिदिनु भएन। त्यस पछाडि अन्य प्रक्रियाहरू प्रक्रियागत रूपले के के भयो सम्पूर्ण प्रक्रियाको विषयमा त म पनि अनभिज्ञ छु।